आज संविधानको दिवस इटहरीमा भव्य तरिकाले मनाइरहेको छ। यो अहिले तपाईँलाई दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। यो इटहरी हो, हाम्रो इटहरी। यो इटहरीको अहिले रिमिझिमी यतिखेर 8 बजे, 9, 8:30, 9 बजेको अवस्था छ। र यतिखेर मैले तपाईँलाई देखाइरहेको छु कि यो हाम्रो इटहरीको एउटा महान सहर हो, जो कि पूर्व अञ्चलमा एउटा विशेष सहर, छोटो छोटो समयमा ठुलो भएको अवस्था छ। अनि दर्शकवृन्द, यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो हाम्रो इटहरी भन्नलाई हामीलाई गौरव लागिरहेको छ। पूर्व अञ्चलको एउटा मुटु धड्कन हो। मानिस बाँच्नको लागि एउटा धड्कन मुटुको जरुरत पर्छ, मान्छेको हार्टको जरुरत पर्छ। दर्शक, तपाईँहरूले हेर्नुहोस्, इटहरीमा आउनुहोस् घुम्नलाई, एकदम रमाइलो छ। अँधेरो भए पनि हेर्नुहोस्, यतिखेर 8:30, 9 भएको अवस्थामा पनि यहाँनिर यति गौरवमय नै रिमिझिमी भएको छ। कति रमाइलो छ, तपाईँहरूले हेर्नुभयो होला। यो चाहिँ राजकुमार डिसीको घर हो। यसरी नै अरू हेर्नुभयो भने तपाईँले यति रमाइलो ठाउँ छ। यहाँनिर हेर्दै जानुहोस् तपाईँहरू, कति रमाइलो हो। यहाँनिर हेरिरहनु भएको छ ठुल्ठुला सहरहरू यहाँनिर। अनि यो तपाईँहरूलाई मैले तपाईँ दृश्य देखाइरहेको छु दर्शकवृन्द। यो दृश्य हेर्नुभयो भने तपाईँहरूलाई यति राम्रो सहर देखिन्छ, यति अँध्यारोमा पनि सायद यति उज्यालो। अनि यो नबिल ब्याङ्क पनि यहाँ छ र पाथिभरा गेस्ट हाउस पनि यहाँ छ। यो विराटनगर रोडको दृश्य यहाँ पनि अगाडि पनि यहाँनिर भइरहेको छ। अगाडि पनि हामीले यो दृश्यहरू देखाउन सक्छौँ। र यो अगाडि भएको दृश्यहरू बाटोघाटोको यो अधेर रातमा पनि हामीले यो तपाईँलाई देखाइरहेका छौँ। यो अधेर रातमा यस्तो खाल्डाहरू इटहरीको मेन चोकमा यस्ता खाल्डाहरू भइरहेका छन्। गाडीको आवात जावत यो खाल्डोहरू यसरी पुरिदिन भए धेरै चाहिँ सुविधा हुन्थ्यो। तपाईँले हेरिराख्नुहोस्, खाल्डोहरू यस्तो छ, यस्तो विकृति अहिलेको इटहरीमा यस्तो खालको बाटोघाटो भएकोले हामी सर्वसाधारणलाई आवात जावत गर्नलाई धेरै साह्रो परिरहेको छ। यहाँको धुलोहरू अनि यहाँको फोहोरहरू छ, अनि यहाँ बाटोहरू नबनेको अवस्था छ। र यो किन कसरी नबनाएको अवस्था हो दर्शकवृन्द, यो त हामीलाई थाहा भएन। तर यहाँ चाहिँ हेऱ्यौँ भने यो अहिले तपाईँले हेरिराख्नुपर्छ बाटोको दृश्यहरू। यहाँ हेर्नुहोस्, रोडहरू यसरी खाल्डाखुल्डीहरू भइरहेको छ।
कहाँ यहाँबाट जानु होइन?
खाल्डाखुल्डीहरू भइरहेको छ। र यसैलाई हामीले हेऱ्यौँ भने पार्कहरू अहिले यो तपाईँको रङ्गशाला जाने बाटो हो। यो रङ्गशाला गएर अनि यहाँनिर हामीले यो हेरिरहेका छौँ, गाडीहरू बाहिर राखिरहेका छन्। यो सायद तपाईँहरूले देखिरहनु भएको छ। यो बाटोको सिलसिलालाई हेर्नु भने तपाईँले कुनै पनि ठाउँमा यस्तो यो पेट्रोल पम्प, साथी पेट्रोल पम्प भनिन्छ यसलाई। यहाँनिर गाडीको आवत जावत र यहाँनिर हेर्नु साथी पेट्रोलको अगाडि यो भौडीहरू यत्रो ठुलो भइरहेको छ। र अहिले सरकार यहाँका नगरपालिकाका प्रमुखज्यूहरूले र यहाँ मध्यनजर नराखेको अवस्था भएकोले पनि हामी एकदम चिन्ताजनक छौँ। र यहाँनिर यो इटहरी हाम्रो एउटा सुन्दर इटहरी हो र यो सुन्दर इटहरीलाई हामीले सुन्दर बनाउनुपर्छ भन्ने लागिरहेको छ।
यहाँबाट।
यसलाई हामीले सबैले एउटा हामी दर्शक सबैले यो लाई ध्यान आकर्षण दिनुपर्छ। बाटोको पोजिसन हेर्नुहोस्, खाल्डो भइरहेको छ, उता पनि खाल्डो भइरहेको छ, बन्नलाई अब छ। अब यहाँ अगाडि केही अगाडि हामी जाँदा देखाउँदैछौँ, यहाँनिर तपाईँको पुरा पिच भइरहेको छ आधी, र आधी पिच रहनलाई यहाँनिर छ। अहिले हामी इटहरीको वडा नम्बर 10 मा प्रवेश भइरहेका छौँ र इटहरीको 10 नम्बर वडामा हामी यो टावरदेखि हामी अहिले तपाईँको जाँदैछौँ। यो तपाईँले दर्शक देखिराख्नु भएको छ। यो चाहिँ अहिले हामी डमटका भन्ने ठाउँमा हामी जाँदैछौँ। यो डमटका भन्ने ठाउँमा तपाईँलाई यो भर्खरै असार साउनको यो बाटोहरू बनेको छ। तपाईँ गाडी हाँक्नु न, के भयो फोन अहिले एकछिनमा उठाउनु।
होइन, शम्भुलाई।
यो दर्शक यहाँ हेर्नुहोस्, यो टावर हो। यो टावर अँधेरामा अहिले देखिएको छैन। यहाँ अहिले लाइट बन्द भएको छ। यहाँनिर पानी खानेहरू पनि छ।
हेलो,
यो
यता नि यता मासु बनाएछु
टावरहरू छ, तपाईँलाई हामीले देखाइरहेका छौँ।
यता वासु पार।
त्यस कारणले गर्दाखेरि हामीले एकदम बुझ्नुपर्छ दर्शक, यो किनभने हाम्रो जीवनको एउटा गाडीको आवत जावत छ। यो पिच तपाईँले हेरिरहनु भएको छ। यो पिचलाई, यो पिच हिजो अस्ति भर्खरै लगभग 2 महिना पनि भएको छैन यो पिच। यो वडा नम्बर 10 डुमरटक्का जाने वडा नम्बर 10 मा पर्न जाने यो दृश्य देखाइरहेको छु। यो पुल हो अनि यो पुल पनि सिधा स्ट्रेट बन्न सकेको छैन। यहाँनिर यो पुललाई हेर्नुहोस्। यहाँको अहिले हाल अध्यक्ष हाम्रो प्रकाश चौधरी हुनुहुन्छ अहिले वडा अध्यक्ष। उहाँको निगरानीमा वडा नम्बर 10 को यो पिच भर्खरै 2 महिना नभइकन यसरी बिग्रिसकेको अवस्था छ। यो बाटो यसरी बिग्रिँदाखेरि खाल्डाखुल्डीहरू भएर यो पिच हानेको हो। या तपाईँले ग्राभेल भन्नुहुन्छ। यो पिच हेर्नुहोस्, यो पिच हानेको 2 महिना नभइकन यो पिचको अवस्था यस्तो भत्किएको छ। अनि यो पिच यसरी भत्किँदाखेरि यहाँका राजनेताहरू हो या यहाँका कुनै कर्मचारीहरूले या कसले यो ठेक्का लिएको छ यसरी यो हेर्नुहोस् तपाईँले, यसलाई पिच भनिन्छ कि यसलाई के भनिन्छ तपाईँहरूले देखिराख्नु भएको छ। यो पिच यसलाई त कदापि पनि भनिँदैन, किनभने पिच भनेको बाटोमा यसरी यही असुरक्षित भएको छ। बाटोमा कतिखेर पनि एक्सिडेन्ट हुनसक्छ। अनि तपाईँले देखिराख्नु भएको छ, यहाँ हेर्नुहोस्, यो खाल्डा तपाईँलाई मैले देखाइरहेको छु। वडा नम्बर 10 को यो डुमरटक्का जाने बाटो हो। यो बाटोलाई तपाईँले हेर्नुभयो भने एकदम यहाँ हेर्नुहोस्, खाल्डो पानीहरू जमिरहेको अवस्था छ दर्शकवृन्द। यो पानीहरू यहाँ तपाईँको हेर्नुहोस्, यसरी पानीहरू बढिरहेको छ। यो बाटोको लागि धेरै पैसाहरू बजेटहरू आयो भन्ने पनि सुनेका छौँ। यहाँ पोलहरू छ, पोलहरूमा कुनै लाइटहरू नबालेको अवस्था पनि छ। यो सबैले यो बाटोमा हेर्नुहोस् कति खाल्डाहरू भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यो मलाई यो देखाउनु पर्ने पनि आवश्यक परेको हुनाले दर्शकवृन्द तपाईँहरूलाई मैले देखाइरहेको छु। यो अँधेरोमा तपाईँले मेरो गाडीको जति फक्स छ त्यो फक्सलाई हेरेर दर्शक यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यही कुराहरूलाई तपाईँहरूले मध्यनजर राख्नुहोस् भन्ने म चाहन्छु। र यहाँनिर यो बाटो अनि घाटोहरूमा यहाँनिर एकदम कस्तो गम्भीर अवस्था छ। यहाँनिर अब हामी केही लिन गइरहेका छौँ। यहाँ दोकानहरू छ। यो ओसिङ पार्क भन्छ यसलाई। ओसिङ पार्कको यो बाटोहरूलाई पनि कुनै एउटा क्लियर नभएको अवस्था छ र यो ओसिङ पार्कको तपाईँले देखिराख्नु भएको छ दर्शकवृन्द। अब हामी यहाँ दोकानमा आएका छौँ। हामीलाई केही कुराहरू दोकानपाटीबाट हामीले पाउनेछौँ। धन्यवाद दर्शकवृन्द।